गरौँ। हे भेट भयो झमक यो दिलको हाय हाय बोलाउन खोजेको। Thank you Chitwan. हे भेट भयो झमक साझमा राख्छु तिमीलाई यो दिलको माझमा गालबन्दी। सबैले गालबन्दी च्यातियो तिमीले तानेर।
Nepal Zee News Online TV मजाले हेर्नुहोस्।
यो दुनियाँ सारा संसारको मन छुन सिकाइदेऊ न। बच्चादेखि वृद्धसम्म सबैले मन पराउँछन् तिमीलाई। ए प्रकाश सपुत, तिमी जस्तै मलाई पनि हुन सिकाइदेऊ न। एकचोटि जोरदार ताली बजाइदिनु होला। अबको क्रममा भने आउँदै हुनुहुन्छ हुनै प्रिय कलाकार, गायक तथा मोडल, अत्यन्तै प्रिय कलाकार प्रकाश सपुतको लागि। Thank you.
Thank you so much Umadevi खनालज्यूलाई। यहाँले असाध्यै फुर्काएर बोलाइदिनु भयो। यति धेरै जति फुर्काए पनि मेरो बारेमा तपाईँहरूलाई थाहै छ, त्यसैले मनमा हामीले चिनेका छौँ, यतिको हो भन्ने हामीलाई थाहा छ भन्ने सोच्नुभयो होला। सबैजनालाई thank you so much भन्न चाहन्छु र नमस्ते चितवन। साँच्चीकै भन्ने हो भने यो महिना मात्रै हामी 3 पटक यो ठाउँमा आउने मौका मिल्यो र तिनै पटक यो वरिपरि मात्रै तिनै पटक प्रीति दिदी र म सँगै आउने मौका मिल्यो र तिनै पटक हामीले यति धेरै दर्शकहरू पायौँ र आज झन् धेरै दर्शक पायौँ। यसको मतलब के हो भने देशभरिमा हामीलाई सबैभन्दा धेरै माया गर्ने मान्छे कहीँ रहेछन् भने त्यो चितवनमा रहेछन्। Thank you so much, thank you. यसरी नै नेपाली गीत सङ्गीतलाई, नेपाली कलाकारहरूलाई माया गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। जसले अरूलाई माया गर्छ, जसले गीत सङ्गीत धेरै सुन्छ, उसको मन सधैँ राम्रो हुन्छ। चितौनेहरूको मन पनि असाध्यै राम्रो रहेछ। Thank you so much सबैजनालाई। र प्रथम राप्ती महोत्सव 2076 पहिलोपटक यो ठाउँमा यति भव्य महोत्सवको आयोजना भएको छ। मैले अघि विनोद दाईसँग सेयर पनि गरेँ, हामी धेरै महोत्सवमा जान्छौँ तर यति राम्रो सेटअप चाहिँ सायद कमै मात्र महोत्सवहरूमा हुन्छ। यति राम्रो ब्यानर, यस्तो राम्रो खेल्ने कुराहरू, यति राम्रो स्टलहरू, असाध्यै राम्रो व्यवस्थापनका साथ यो मेला आयोजना भएको रहेछ। म धेरै धेरै बधाई दिन चाहन्छु र धन्यवाद भन्न चाहन्छु राप्ती नगरपालिका तथा राप्ती उद्योग वाणिज्य सङ्घलाई। यहाँले असाध्यै यो देशभरिकै एउटा उदाहरणीय सेटअप, उदाहरणीय व्यवस्थापनमा यो मेला आयोजना गर्नुभएको छ र मैले पहिलो दिनबाटै फोटो हेरिरहेको छु, दर्शकहरूको पनि खचाखच उपस्थित भएको छ। म आयोजकहरूलाई, चितवनका दर्शकहरूलाई मनैबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अध्यक्ष संयोजक हाम्रो राजकुमार कडेल सर हुनुहुन्छ, सांस्कृतिक संयोजक प्रदीप उप्रेती सर हुनुहुन्छ। हामीले देशैभरि मेला महोत्सवमा बोलाउने हाम्रो ग्रुप हुनुहुन्छ विनोद दाई, राहुल सर, प्रकाश सर, यहाँहरूको ग्रुपलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साउन्ड सिस्टम चितवनमा हाम्रो धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्छ, मदन भाइ लगायत सम्पूर्ण मिडियाका साथीहरूलाई मेरो नमस्ते छ। सुरक्षाकर्मीका सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूलाई पनि मेरो तर्फबाट हार्दिक नमस्कार छ। नेपाली लोकदोहोरी क्षेत्रकी स्टेज क्विन, लोकप्रिय गायिका, भर्सेटाइल सिङ्गर, पर्सनली भन्ने हो भने मैले सबैभन्दा धेरै स्टेज सेयर गरेको एउटा कलाकार आदरणीय दिज्यू प्रीति आले सँगै हुनुहुन्छ। दिदीलाई पनि धेरै धेरै सम्मान छ। मेरो फेभरेट डान्सर कपल कमल नारायणी, यहाँलाई पनि सम्मान, माया, लभ you guys. सबैजनालाई सम्मान गर्दै सम्झँदै अब रमाइलो गर्ने हो। हामीलाई त रमाइलो लागेको छ किनकि हामी हाम्रै देशमा छौँ, हाम्रै चितवनमा छौँ, हाम्रै घरमा बसेर दसैँ मान्यौँ, हाम्रै घरमा बसेर तिहार मान्न पायौँ। तर हामी जस्तो भाग्यमानी मात्रै होइन, हाम्रो देशमा त्यस्ता धेरै अभागी दाई भाइहरू पनि छन् जो यो देशमा छैनन्, परदेशमा छन्। तपाईँलाई बिहान फोन गरेर भन्नुभयो होला नि, आमा आमा मेला हेर्न गएँ है, पैसा पठाएको छु, दिनदिनै गएँ है, 50को टिकट काटेर 100को टिकट काटेर जतिको टिकट भए पनि चिन्ता नगरे है, तर तिमी खुसी भए है भनेर फोन गरे होला। बाउलाई पनि बा यसो चितवनको हाइवेतिर घडेरी हेरे है, पैसा पठाउँछु भनेर फोन गरे होला। श्रीमतीलाई पनि छोरीलाई बोर्डिङ पढाए है, तिमीले पनि दुःख नकाटे, माइत जाँदा यसपालि नयाँ सिक्री थपेर गएँ भनेर फोन गरे होला।
छोराहरूलाई पनि नयाँ मोबाइल खेला पठाइदिएको छु त्यहाँ, अर्को वर्ष ट्याब पठाइदिन्छु, चिन्ता नगर छोराछोरी राम्रोसँग पढ भनेर फोन गर्यो होला, पैसा पनि पठाइदियो होला। तर पैसा मात्रैले नहुने रहेछ। साँझ खाना खाने बेलामा सबैलाई भाग लगाउँदा एउटा भाग त्यो परदेशको छोरोको नाममा लगाउँदा कस्तो हुन्थ्यो होला। दसैँमा रक्सी खाने बेलामा सबै साथीभाइ हुँदा आफ्नै छोरो नहुँदा बाउको मन कस्तो कस्तो हुन्थ्यो होला। सबै खानासाना खाएर परिवारलाई उम्काएर कोठा सुत्न जाँदा बुढो नहुँदा भाउजूको मन कस्तो कस्तो हुन्छ होला। त्यही भएर पैसाले मात्रै नहुने रहेछ। मैले एउटा गीत गाएको थिएँ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया। एउटा गीत यहाँबाट सुरुवात गर्न चाहन्छु। पहिलोपटक तपाईँको गाउँमा महोत्सव आयोजना भएको छ, हामी कलाकार आएका छौँ। एकचोटि सबैले ताली बजाएर आशीर्वाद दिनुहोस् न सबैजना। ट्र्याक नम्बर 12 बजाइदिनु होला, चर र बर र भर र मेरो पहिलो प्रस्तुति यहाँ सबैजनाको लागि।
हेलो।
हेलो,
भन्नु।
के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर थियो त, अलिकति पैसा पठाइदिएको त्यसकै नम्बर हो।
के नम्बर हो र? किन दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसाले मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन
4 दिनको पैसा
भने जस्तो हुन्छ र विदेशमा। हेलो, यो त भयो परदेशी नआएको कथा। ल ठिकै छ, यसपालि दसैँमा आएन, यसपालि तिहारमा आएन, केही छैन, अर्को वर्ष राम्रै फर्के त हुन्थ्यो। यदि कमाउन गएको छोरो, कमाउन गएको बाउ, कमाउन गएको बुढो जिउँदैन फर्केन भने, जिउँदो नफर्किएर काठको बाकसमा आयो भने। अघिल्लो वर्ष मैले एउटा गीत निकालेको थिएँ, बोल माया एक वचन बोल, तिम्रै बोली छ मन र मन। यसो केटकेटीलाई हेर्दा त होइन झ्याम्मै ब्याटल गाइहालौँ, गलबन्दी गाइहालौँ, रमाइलो गरिहालौँ जस्तो पनि भएको छ। यसो दिदीबहिनीहरूलाई हेर्दाखेरि एक लाइन बोल माया पनि गाम कि जस्तो पनि भएको छ। गाउने कि नगाउने होला? गाउने होला। ल ठिकै छ, दुई लाइन मात्रै बोल माया यहाँलाई सुनाउँछु, त्यसपछि रमाइलो गीत गाउँला। ट्र्याक नम्बर 15 बोल माया यहाँ सबैजनाको लागि। Thank you. मेरो भगवान्सँग यही प्रार्थना छ, सकेसम्म कुनै पनि नेपाली दाजुभाइहरू धन कमाउन विदेश जानै नपरोस् र गइहाले पनि यसरी काठको बाकसमा फर्किन नपरोस्। एकचोटि नारायणी नदीले सुन्ने गरेर ताली बजाइदिनुहोस् न सबैजना। Thank you. अब रमाइलो गर्ने हो। ल ठिक छ, एउटा परदेशी धन कमाउन विदेश जान्छ, विदेश गएर आएपछि पहिलो काम के गर्छ थाहा छ? पहिलो काम केटी खोज्ने काम गर्छ। हेर्नुहोस्, केटी खोजेर बिहे गरिहाल्छ, हो कि होइन? बिहे गरेर भोज खुवाउँछ, साथीभाइले बोलाउँछ, अनि त्यहाँ गएर जन्ती जान पाइन्छ, नाच्न पाइन्छ, हो कि होइन? त्यसो भए एकचोटि जन्ती जाम, नाचौँ, अनि त्यहाँ सोल्टिनीहरूसँग भेट हुन्छ, अनि गलबन्दी तानातान गरौँला, हुन्छ? त्यही भएर एउटा गीत छ, कुमार केटो हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाएको माकुर माकुर घुर, देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने, बिहे गर्ने हो। ल आजभोलि छोरा मान्छे मात्र होइन, दिदीबहिनी पनि जन्ती जाने मलानी जाने चलन आएको छ। यसो दिदीबहिनीहरू पनि उठेर टक्क नाच्ने, छोराको बिहे अथवा छोरीको बिहे सम्झेर सबैजना ट्र्याक नम्बर 5 अथवा 6 माकुर माकुर लेखेको छ होला, मेबी ट्र्याक नम्बर 5। यस सालीहरूले पछ्यौरी ओढेर आएको, हामीले गलबन्दी लाएर गएको होइन। अब त्यही तानातान गर्ने हो। र त्यो गीत गाउनुभन्दा अगाडि म एकचोटि चितवनको माया कति रहेछ यो वीरेन्द्रनगरको भन्ने जाँच्न चाहन्छु। म एउटा सेल्फी भिडियो बनाउन चाहन्छु र यसलाई पोस्ट गर्न चाहन्छु। यो कहाँको भन्दाखेरि चितवनको भन्न पाइयोस् के। सो सबैजनाले मसँगै गाउनुपर्छ है। ल भाइहरूले शङ्का फुकै फुकै छन्। ल रेडी हो, सुरु गरौँ। हे भेट भयो झमक यो दिलको, हाय हाय बोलाउन खोजेको। Thank you Chitwan.
ट्र्याक नम्बर 25 गलबन्दी, यहाँ सबैजनाको लागि। सही हो, अब चाहिँ रमाइलो भयो है। ए ल सुरु गरौँ। भेट भयो झमक साँझमा राख्छु तिमीलाई ड्युटीको माझमा गलबन्दी। सबैले गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची। सबैले हात माथि पुरा पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। Thank you. रमाइलो भएको छ कि छैन हो चितवन? एकचोटि सबैले हात माथि गर्नु पुरा सही हो, सही हो। एकैचोटि ढिलो आयो। यस ए पित्तले घर सुनैको औँठी छ भन ममा, के चिजको कम्ती छ गलबन्दी। कसो हो गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै सबैले। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। टिकटक छ कि छैन टिकटक? नलाउ फुर्ती सुनचाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी। कसो हो पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी। एकचोटि हात माथि गरौँ सबैले। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी। रमाइलो भएको छ कि छैन हो? सही हो, सही हो। यता आमाहरू सन्चै हुनुहुन्छ? सबैले एकचोटि ताली बजाउनु सबैले। एकचोटि है। राम्रो मान्छे भेटाउली जहानी भेटाउँदिनो, मैले झै चाहने गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठान। के कसो हो च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै। नमस्ते सबैलाई, नमस्ते। आफ्नै ठानेर। यताको पालो। मिठो बोल्यौ बगाल्यौ मन त कति माया गर्छौ र भन त पछ्यौरी। होइन र पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठाने। फेरि एकचोटि सबैले पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी। लभ you चितवन। ओ सोल्टिनी, मुना मदन पढेको छ? कस्ता थिए मदन र मुना गर्छु माया त्यो भन्दा। Thank you, thank you so much सबैजनालाई यति धेरै मायाको लागि। पुग्यो आजलाई रमाइलो पुग्यो, अझै रमाइलो गर्ने हो? त्यसो भए एकचोटि जोरदार ताली अनि हल्ला यहाँको फेभरेट सिङ्गर प्रीति आलेको लागि। म प्रीति आलेलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र पहिलो हल्ला चाहिँ केटाहरूको चाहिन्छ। Are you ready boys? मलाई प्रीति दिदीले अघि आउँदा आउँदा एकदमै सातो लियो कि यहाँ केटी धेरै छ भनेर, तर होइन के केटाहरू नै धेरै छ के।
धेरै र थोरैको कुरा होइन भाइ, धेरै र थोरैको कुरा होइन, जोस कसको धेरै भन्ने कुरा हो।
बन सोझो फुची केटी ला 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 ला। सायद यहाँभन्दा केही बोल्नुपर्छ जस्तो लाग्दैन प्रीति आलेज्यू।
सबै लेडिजहरूले गाइराख्नु भएको छ, लेडिजहरूले गाइराख्नु भएको छ। एक दुईजना केटाहरू त्यो पुपु फुक्दा ठिक्क छ।